रुँदा रुँदै निदाएको बालक जस्तो कठोर कारागारको यातना भोगी विरक्त बन्दी जस्तो गाँस खोसिएको बाँस लुटिएको विह्वल हतभागी जस्तो कस्तो कस्तो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। र यो नचिनिने भएछौ कालजयी कविताका रचयिता, जातीय कवि, हाम्रा आफ्नै प्रिय कवि अगम सिंह गिरीको जन्म जयन्तीमा उपस्थित हुनुभएका आजका कार्यक्रमका सभाध्यक्ष लगायत अतिथि, विशिष्ट अतिथि, मेरा गुरुवर, आदरणीय अग्रज, अनुज, साथीभाइ सबैमा मेरो हार्दिक नमन, स्वागत, अभिवादन गर्दै स्वर्गीय अगम सिंह गिरीको संक्षिप्त साहित्यिक परिचय म यहाँ राख्न गइरहेको छु। जातीय कवि स्वर्गीय अगम सिंह गिरीको जन्म दार्जिलिङको चानमारीमा 27 दिसम्बर 1927 सालमा भएको थियो। स्थानीय प्राथमिक पाठशालाबाट प्राथमिक शिक्षा आरम्भ गरेर सेन्ट रोबर्ट्स उच्च विद्यालयमा उच्च शिक्षाको निम्ति भर्ना भएका कवि गिरीले गुरुको लाञ्छना सहन नसकी उच्च शिक्षा भने अधुरै छोडिदिएका थिए। शिक्षण पेसामा संलग्न कवि गिरी मृत्यु पर्यन्त भानुभक्त प्राथमिक पाठशाला दार्जिलिङका प्रधान शिक्षक थिए। साहित्यिक, सामाजिक, सांस्कृतिक एवं शिक्षण क्षेत्रमा गिरीको अतुलनीय योगदान थियो भने राजनैतिक क्षेत्रमा पनि प्रत्यक्ष वा परोक्ष रूपमा सक्रियता थियो। स्वजाति, स्वभाषा र संस्कृतिलाई कवि हृदयबाटै माया गर्थे। नेपाल र भारतका विभिन्न पत्र पत्रिकाहरूमा गिरीको कृतिहरू प्रकाशित भएका छन् र प्राय नै उच्च स्तरीय छन्। पहाडलाई मेरो माया शीर्षक कविताको निम्ति गिरीले नेपालबाट रत्नश्री स्वर्ण पदक प्राप्त गरेका थिए। छोरी, निलो सारी, पगली, डर्बीको फर्स्ट प्राइज आदि कथाहरू उहाँको बहुचर्चित कथाहरू हुन्, जुन कथाहरू नेपाली साहित्यको भारती, पूर्णिमा, कथाकुञ्ज आदि पत्रिकाहरूमा प्रकाशित भएको थियो। मृत्यु पश्चात प्रकाशित कविता संग्रह जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनिले पश्चिम बङ्गाल सरकारबाट सन् 1979मा भानु पुरस्कार पनि प्राप्त गरेको थियो। कवि अगम सिंह गिरी स्वतन्त्र स्वभावको स्वच्छन्दतावादका कवि थिए। जनजीवनका दुःख सुख, कष्ट वेदना आदिको अभिव्यक्ति उनका कविताको केन्द्रबिन्दु हुन्। जीवनप्रति उनको गहिरो आस्था रहेको पाइन्छ। भारतीय नेपालीहरूको अस्तित्वको विषयमा कवि गिरी ज्यादै चिन्तित थिए। देशभक्तिको भावना पनि उनका रचनाहरूमा अगाड थियो। गिरीका रचनाहरूमा वेदना र व्यथाको सुस्केराहरूको प्रधान रूप पाइन्छ। उनको केही कविताहरूमा नचिनिने भएछौ, मोहब्बत गल्ली, पहाडलाई मेरो माया, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि, जागित्रे बनिदिन्छु बरु आदिको नाम लिन सकिन्छ। गिरीले केही कालसम्म दियालो तथा अस्तित्व पत्रिकाहरूको सम्पादन पनि गरेका थिए। सन् 1971 31 जनवरीको दिन सरस्वती पूजाको पावन दिनमा मात्र 44 वर्षको छोटो उमेरमा अगम सिंह गिरीको मृत्यु भएको थियो र उनका प्रकाशित कृतिहरूमा याद खण्डकाव्य सन् 1955, आँसु खण्डकाव्य सन् 1966, आत्मव्यथा कविता संग्रह 1959, जीवनगीत कविता संग्रह 1966, जलेको प्रतिबिम्ब रोएको प्रतिध्वनि कविता संग्रह, युद्ध र योद्धा खण्डकाव्य हामी पाउँछौँ। र अघि सुरुवातमा मैले अगम सिंह गिरीको जुन मास्टरपिस कविता छ, हाम्रो अस्तित्वको लडाइँमा, हाम्रो जुन जातीय सङ्घर्षको युद्धमा हामीले वर्षौंदेखि भोग्न परेको जुन व्यथा, पीडा, हेपाइती छ, त्यो हामीले देख्न पाउँछौँ। र आज पनि हाम्रो जातिको राजनैतिक, सामाजिक जुन परिवेश छ, पहाड तराई डुवर्सदेखि लिएर भारतवर्षभरि छरिएर बसेका नेपालीहरूको जुन समाजमा हामीले यी कुराहरू अहिले पनि उत्तिकै सान्दर्भिक भएको पाउँछौँ। र उहाँको परिचयमा, उहाँको बारेमा बोल्दा यदि यो कविता पुरा भनेन भने सायद उहाँलाई श्रद्धाञ्जली दिने हाम्रो जुन एउटा चेष्टा छ त्यो सायद अधुरै रहन्छ। र म फेरि पनि यो कविता पढ्न चाहन्छु। अतीत गौरवले धपक्क बलेको अघिको चहकिलो अनुहारमा ग्लानीका विषाक्त रेखाहरू कोरिएछन्। पहाडका वैशाखी वनमा तिमी जङ्गली फूल चाहिँ हँसिलो देखिन्थ्यौ, तर अब त चेहरामा तिम्रा विषादका काला धर्साहरू कोरिएछन्। चोटमा भुक्नु होइन बरु सहन सिकेछौ, अब त अर्कै अर्कै जस्तो पो भएछौ, तिमी त यहाँ नचिनिने भएछौ। तिमी को हौ चिनाउन आएको होइन म, तिमी को हौ चिनाउन आएको होइन म, बितेका गौरव गाथा कहन आएको होइन म, तिम्रा सन्तप्त छातीका पीरहरू उखेल्न आएको होइन म, सजिलै खोसेको गाँस हलुकै लुटेको बाँस दिलाउन आएको होइन म, छातीको त्यो गहिरो खोपिल्टा पुर्न आएको होइन म, निर्धा आँसुका धारा हेर्न आएको होइन म, केवल तिमी तिमी नै हौ कि चिन्न आएको म, तर तिमी त यहाँ नचिनिने भएछौ। र जहिले पनि म यो कविता पढ्ने गर्छु, एक प्रकारको जिरिङ जिरिङ भएर आउँछ आङ, र हामीले जुन भोग्दै गरेको जुन हाम्रो पीडा छ, जुन हाम्रो अस्तित्वको, हाम्रो सङ्कटको जुन एउटा लडाइँ छ, स्वतन्त्र भारत हुनुभन्दा पहिलेदेखिको आजसम्मको हाम्रो यो गोर्खा समाजको जुन यथास्थिति छ त्यसलाई अहिले पनि यसले छर्लङ्ग पार्दछ। र हामीले गिरीलाई कसरी बिर्सनु र? उहाँ स्वतन्त्र भारत स्वतन्त्र हुनुभन्दा पहिले जन्मेका थिए। गोर्खाहरूको जुन भारत देशमा एउटा राजनैतिक सङ्कट छ, अस्तित्वको सङ्कट छ, जुन एउटा हाम्रो सङ्घर्ष छ, त्यसलाई उहाँले निहालेर हेरेका थिए, उहाँले बुझेका थिए। उहाँ यति दूरदर्शी थिए पनि, यति दूरदर्शी थिए कि उहाँले लेखेको कविताहरू आज पनि उत्तिकै सान्दर्भिक र यथार्थ हामी पाउँछौँ। र अहिले पनि वर्तमानमा हामीले हाम्रो राजनैतिक परिवेशलाई हेऱ्यौँ, मनन गर्यौँ, बुझ्यौँ भने त्यो कुरा सबै नै सत्य साबित भएर गएको छ। र हामीलाई लाग्छ गिरी एकदमै दूरदर्शी थिए। उहाँले धेरै पछि समयको गोर्खाहरूको स्थिति कस्तो हुन्छ होला भनेर उहाँले पहिल्यै बुझिसकेका थिए सायद। र उहाँले हामीलाई आफ्नो कृतिहरूमा, आफ्नो कथाहरूमा, कविताहरूमा, खण्डकाव्यमा, महाकाव्यमा, युद्ध र योद्धा जस्तो खण्ड महाकाव्यदेखि लिएर विभिन्न कृतिहरूमा हामीलाई जहिले पनि जगाउने कामहरू गरिरहनु भएको छ। हाम्रो जातिलाई, हाम्रो सुतेको जातिलाई जहिले पनि उठाउने, जागृत गराउने, आजको हाम्रो समाजलाई जहिले पनि अघि बढ्ने प्रेरणा उहाँको कृतिहरूले जहिले पनि दिइरहेको हुन्छ। हामीले उहाँको कृतिहरू पढ्दाखेरि हामी यो कुराहरू बुझ्ने गर्छौँ। र कतिपय पाठकहरूले, लेखकहरूले भन्ने गर्छन्, हामीले कुनै पनि प्रकारको जातीय जुन सङ्घर्षको कुरा छ त्यसलाई कविताहरूमा, कथाहरूमा, मुक्तक भनौँ, विभिन्न कृतिहरूमा उजागर गर्दाखेरि कतै अगमसिंह गिरीको कपी त भएन भन्ने एक प्रकारको संशय पनि राख्ने गर्छन्। र म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत अनुभवका आधारमा यो कुराको म एक प्रकारले खण्डन पनि गर्न चाहन्छु, किनभने उहाँको पालामा गोर्खाको जुन एउटा अवस्था थियो, राजनीतिक स्थिति थियो, आज पनि उत्तिकै छ। आज पनि हामीले त्यो एउटा सङ्घर्ष, हाम्रो युद्ध हामी लडि नै रहेका छौँ, हामी सफल भएका छैनौँ। हामीले यो हाम्रो उन्मुक्तिको सङ्घर्षमा त्यो सिँढी पार गर्न सकेका छैनौँ। हामीले त्यो सङ्घर्षबाट उन्मुक्ति अझै पनि पाउन सकेका छैनौँ। त हाम्रो आजको कृतिहरूमा पनि गिरीको यो छाप कसरी हटेर जान्छ त? र म उहाँहरूलाई भन्न चाहन्छु, हाम्रो यो जुन सङ्घर्ष छ, हाम्रो यो एउटा जुन राष्ट्रिय सङ्कटको कुराहरू छन्, भाषा साहित्यको यो कुराहरू छ, यो हाम्रो जुन समस्या छ त्यो आज पनि यथावत छ। र उनले देखाएको, उनले भोगेको, उनले हामीलाई सिकाएको जुन मार्गदर्शनहरू छ, कुराहरू छ, आजको कृतिहरूमा हामी प्रष्ट रूपमा पाउँछौँ र यो हाम्रो पाउने पनि पर्छ, किनभने हामी सफल भएका छैनौँ आजसम्म। भर्खरै हाम्रा आदरणीय दाजु, आजका कार्यक्रमका विशिष्ट अतिथि श्री बीपी बजगाईज्यूको माटो संवाद कविता सङ्ग्रह प्रकाशित भएको छ। उहाँको कविताको सानो टुक्रा म यहाँ राख्न चाहन्छु। इतिहास कहिले उभ्याउने? दोधारमा उभिएका छौँ इतिहासको घुम्तीमा, अलिकति अघि बढे इतिहास छेलिन्छ, अलिकति पछि हटे भविष्य टाढिन्छ, घुम्तीमा नै बसिरहे शून्य भेटिन्छ। सिर्जना गर्ला वितर्क इतिहासले नै, समाधान गर्ला विवाद इतिहासले नै, तर मेटाएको छ छालले बालुवाको निशानी, इतिहासले नै पढ्नु पर्दैछ आफ्नो इतिहास। र यो कृतिमा पनि हामीले के पाउँछौँ भने यस्तै जातीय भावनाले ओतप्रोत भएका, हामीले भोगेका, हामीले सङ्घर्ष गरेका जुन पीडाहरू छ, वेदनाहरू छ, यो कुराहरू उहाँको यस कृतिमा पनि हामीले देख्न पाउँछौँ। यस्तै गरेर मैले मेरो पहिलो कविता सङ्ग्रहमा उहाँलाई श्रद्धा सुमन उहाँलाई सम्झेर कविता लेखेको थिएँ। डुवर्स तिमीमा डुवर्स 14मा 2014मा पहिले प्रकाशित भएको छ। हिमालय दर्पणमा 2009 सेप्टेम्बर 17 तारिक प्रकाशित भएको थियो। यो कविताको माध्यमबाट म व्यक्तिगत रूपले उहाँलाई श्रद्धा सुमन गर्न चाहन्छु। र कविताको शीर्षक छ तिमी तिमी नै हौ। मैले यो गिरीलाई नै सम्झेर लेखेको कविता। विवश, लाचार र शोषित छौ, अधिकारहरूबाट वञ्चित छौ, जीवन जिउन होइन तिमीले बरु भोग्न पो सिकेछौ। तरै पनि अहमको भारी बोकी आफैले आफैलाई चिन्न छोडेछौ, आफै आफैमा तानातानको षड्यन्त्र र राजनीति गर्न तम्सेछौ, संकीर्णता र कमजोर मानसिकताको मुकुट पहिरन पो सिकेछौ, विवेक र स्वाभिमानको त हत्या पो गर्न सिकेछौ। निष्ठा र आडम्बरको श्रृङ्गार गरी दुर्व्यवहार र कप्टीपनाको घडा भर्न सिकेछौ, स्वार्थको गहिरो नसामा परी बेच्न र बेचिन पनि थालेछौ, आफ्नै माटोले आफैलाई लिपेको देख्न पनि छोडेछौ। कलमवीर र बुद्धिमान पनि हौ भन्ने तिमी कसरी पछौटेपनको रोगले ग्रसित भयौ? के तिमी तिमी नै हौ? वीरता र पराक्रमको विश्वलाई उदाहरण दिने, इमान्दारी र देशभक्तिको परिचय दिई हाम्रो शिर उच्च बनाउने, स्वाभिमान र परोपकारको सास फेरी परिश्रमी जीवन जिउने, भिर पहाडहरूमा फुल्ने वैशाखी वनमा पनि रमाउने के तिमी नै हौ? रगतै रगत भएको खुकुरी तिस्ताको बगरमा पखाल्ने, सयपत्रीको माला लगाई युद्ध गर्न जाने पनि तिम्रै इतिहास हो र? सुभाष चन्द्र बोसदेखि महात्मा गान्धीसँगै हिँड्ने, विश्व युद्धहरूको महासङ्ग्रामदेखि कारगिलसम्मको युद्धभूमिमा गोर्खाको सुनाम चिनाउने, गर्व गर्ने, आफ्नै इतिहास बनाउने तिमी तिमी नै हौ। र यसरी अस्तित्वको सङ्कट, चिनारीको परिचयको सङ्कट, जातीय भावना, जातीय पीडाबोध, जातीय सङ्घर्षका तिता इतिहासहरू हाम्रो अहिले पनि युवाहरूले आफ्नो कृतिहरूमा, आफ्नो सृजनाहरूमा अहिले पनि उत्तिकै उहाँहरूले सृजना गरिरहेका छन्, हामीले पढ्न पाइरहेका छौँ। र यसको एउटै कारण हो, गिरीले त्यसबेला जुन कुरा भोगेका थिए, देखेका थिए, आफ्नो कृतिहरूमा हामीलाई बताएका थिए, आज पनि हामी त्यही समस्यामै कुदिरहेका छौँ, त्यही युद्धमै हामी अघि बढिरहेका छौँ, सङ्घर्षै गरिरहेका छौँ, तर हाम्रो समस्याको समाधान भन्ने आजसम्म भएको छैन। मलाई सीके श्रेष्ठज्यूले लेखेको एउटा भर्खरै भाइरल भएको गीत पनि यहाँ सम्झना आउँछ, रिङ्के बुङको राङ्गोला भन्ने तपाईँहरू सबैले सुन्नुभएको छ होला। र कता कता हामीलाई हाम्रा नेताहरूले पनि रिङ्केबुङको राँगो बनाए जस्तो लाग्छ। भारतवर्षभरि आफ्नो अस्तित्व र सङ्कटको परिचयको युद्धमा होमी हिँड्ने, अलग राज्यको एउटा युद्धमा आफ्नो परिचय खोज्ने, जुन सङ्घर्ष त्यसमा होमिहिँड्ने हाम्रो भारतवर्षभरिकै गोर्खे जनताहरूलाई राँगो नै बनाएको म महसुस गर्छु। र हामीलाई नेताहरूले मात्र होइन, व्यवस्थाले, सत्ताले सधैँ भेदभावको तलवारले चोटचोटी काटिरहेको हुन्छ, हेपिरहेको हुन्छ। हामी नेताहरूको भाषण सुनेर थप्पडी मारिरहेको हुन्छौँ र मञ्चमा उफ्री उफ्री नाचिरहेको हुन्छौँ, तर हाम्रो समस्याको समाधान गिरीको पालोमा जस्तो थियो अहिले पनि त्योभन्दा बरु दोब्बर भएर गएको छ होला। त्यो समस्याको समाधान भने आजसम्म भएको छैन। र अन्तमा म गिरीलाई सम्झेर तपाईँहरू समक्ष अनुरोध पनि गर्न चाहन्छु, हामी सबैले यो प्रण गरौँ। हाम्रो जुन अहिलेको वर्तमान स्थिति छ, हाम्रो जुन समाजको एउटा अवस्था छ, हामी सबैले मनन गरौँ कुन प्रकारले हुन्छ। कविहरूले कविता लेखौँ, नाटक लेखौँ, कथा लेखौँ, सङ्घ संस्थाको माध्यमबाट हुन्छ, अथवा नोकरीजीवीहरूले आफ्नो नोकरी, आफ्नो कामहरू इमान्दारीपूर्वक गरेर होस्, कुन प्रकारले हुन्छ हाम्रो समाजलाई, हाम्रो यो जातिलाई, हाम्रो देशलाई अघि बढाउने हाम्रो जुन जिम्मेवारीमा हामी पनि लागौँ, हामी पनि होम्यौँ। र हाम्रो जुन एउटा सङ्कटको घडीमा हामीले यस्तै यस्तै हामीलाई गिरीले जुन कृतिहरू दिएर जानुभएको छ, उहाँको कृतिहरू पढेर प्रेरणा लिएर हाम्रो जातिलाई, हाम्रो समाजलाई, हाम्रो देशलाई अघि बढाउँ भन्दै सबैलाई फेरि अगम सिंह गिरीको यस जन्म जयन्तीमा हार्दिक शुभकामना व्यक्त गर्दै मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। सबैलाई धेरै धेरै धन्यवाद।